यो बोलीले भाषणले मात्र चाहिँ हामी फरक होइन। हामी के मानेमा फरक हो, विचारमा के मानेमा फरक हो, कार्यक्रममा के मानेमा फरक हो, के अरे नेतृत्वमा कसरी फरक हो, एजेन्डामा कसरी फरक हो, त्यो यावत कुराहरू छन्। यो नेपालको संविधान, कानुन, न्यायालय सबैप्रति हाम्रो अविश्वास भएर हामी चाहिँ सडकमा गइरहेका होइनौँ। तर जसरी षड्यन्त्रपूर्वक 87 अर्ब जुन देखाइएको छ त्यति मात्र होइन, 2 खर्ब 47 अर्ब जति होला करिब, अरू पनि सहकारीको चाहिँ कुराहरू गर्ने भने त्यो सबै पचाउनको निम्ति विशेष गरी काङ्ग्रेस एमालेका चाहिँ नेताहरूले आफ्ना कार्यकर्ता जोगाउनको निम्ति जसरी यो चाहिँ इस्युलाई डाइभर्ट गरिरहेका छन् त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो। प्रश्नहरू उठ्छन् अथवा मान्छेहरू चाहिँ मान्छेमाथि चाहिँ आशंका गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ। त्यसबाट यो पार्टी अत्तालिने, यो पार्टी सकिहाल्यो भन्ने चाहिँ हामी होइन। यो पार्टी, यो मुभमेन्ट, यो आन्दोलन झन् अगाडि बढ्छ अथवा झन् विशाल हुँदै जान्छ। यो तपाईँ हामी सबैको यो चाहिँ विश्वास छ अथवा आम नेपाली जनताको विश्वास छ। तर कस्ता चाहिँ मान्छेले हामीमाथि अथवा पार्टी सभापतिमाथि चाहिँ धावा बोल्छन् भने आफू स्थापित भएदेखि अथवा आफू स्थापना हुनभन्दा अगाडिदेखि जसको नाली बेली दिल्लीबाट सुरु हुन्छ, दिल्लीमा बैठक बस्छ, दिल्लीमा चाहिँ घोषणापत्र लेख्छ, तत्कालीन चाहिँ राजदूतलाई चाहिँ प्रमुख अतिथि बनाएर राख्छ र 3 सालको भन्दा अगाडिको त्यो पार्टीको दस्तावेज हेर्नुभयो भने नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर आफ्नो दस्तावेजमा लेख्छ। त्यो पार्टीको महामन्त्रीको राजनीति जोगाइदिनको निम्ति अनि तपाईँ हामी यस्ता युवाहरू जसले देश र जनताको पक्षमा बुलन्द आवाज भएर चाहिँ बोले, जले, संसदमा आगो भएर प्रस्तुत भए, त्यति मात्र होइन, आफूले सरकारको नेतृत्व गरिरहेको बेला सुन्दै नसुनेका चाहिँ 25वटा चाहिँ काण्डहरूको, ठुल्ठुला काण्डहरूको छानबिनको निम्ति अख्तियारी दिए र अगाडि बढे। त्यो मात्र होइन, राष्ट्रिय भाउजू काङ्ग्रेसको मूल उहाँलाई चाहिँ पक्राउ पुर्जीको निम्ति चाहिँ अगाडि बढाउँदै गर्दा चाहिँ के अरे अध्यागमनमा चाहिँ चिठी गइसकेको थियो। म त्यति बेला त्यहीँ थिएँ र उहाँ जस्तो मान्छे भागेर एक महिना दिल्ली लुक्नु पर्यो, दिल्लीबाट चाहिँ जापान गएर बस्नु पर्यो। त्यति मात्र होइन, गिरिबन्धु टी स्टेट त्यस्ता काण्डहरू अगाडि बढ्न थाले, छानबिनको लागि चाहिँ अगाडि बढ्न थाले। त्यसपछि आयो चाहिँ काण्ड के अरे चाहिँ आयो चाहिँ पार्टी सभापतिमाथि चाहिँ बहाना आयो, अतालिए, जसले यो देश आज यहाँसम्म चाहिँ खोक्रो बनाएर तपाईँ हामी युवाहरूलाई चाहिँ 80 लाखभन्दा माथिहरूलाई चाहिँ युवाहरूलाई विदेशिन बाध्य बनाएका छन्, ती अतालिए। त्यति मात्र होइन, ती मान्छेहरूले बेचेर मात्र होइन, देश बेचेर होइन, भ्रष्टाचार गरेर होइन, त्यति मात्र गरेर चाहिँ नपुगेर मान्छे बेचेर, युवा बेचेर, अनागरिक बनाएर युवा बेचेर चाहिँ आफूले पठाएको छ। त्यस्ता पार्टीले चाहिँ आरोप लगाउँछ अनि त्यो हामीले सही दिन पर्ने, अनि त्यो पताइदिनु पर्ने आम जनताले। हेर्नुहोस् त कस्तो हास्यात्मक कुरा। यसको विरुद्ध हामी बोलिरहेका छौँ। धनराज गुरुङलाई छेउमा राखेर चाहिँ पार्टी सभापतिलाई चाहिँ हिरासतमा राख्न पाइँदैन। हामीले छानबिन रोक भनिराखेका होइनौँ। राष्ट्रपतिको सल्लाहकारले छेउमा राखेर चाहिँ पार्टी सभापतिलाई मात्र थुन्न पाइँदैन। यति भन्न चाहिँ हामीले नपाउने। बालुवाटारको जग्गा राजनीतिक सेटिङमा चाहिँ मिलाइदिने चाहिँ बहानामा चाहिँ प्रपञ्चमा चाहिँ के अरे चाहिँ आफ्नो नाममा लिन्छ, छोराको नाममा विष्णु पौडेल अर्थमन्त्रीले। अनि थाहा पाइसकेपछि फेरि चाहिँ त्यो चाहिँ कटघरामा जाने निश्चित भइसकेपछि फिर्ता गर्छ अनि त्यही मान्छे अर्थमन्त्री हुन्छ। त्यस्ता मान्छे बाहिर राखेर हाम्रो पार्टी सभापति भित्र राख्न पाइँदैन। यो भनेका हौँ हामीले। यो भन्न डराउँदैनौँ, यसको खेद गर्छौँ, भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ। हिजो गऱ्यौँ, आज गऱ्यौँ, भोलि पनि गरिरहन्छौँ। के हामी डराउनु पर्ने, जनता डराइदिनु पर्ने? यो चल्दैन। यो हिजो चलेको थियो, पहिला चलेको थियो, चाहिँ युवाहरू नजाग्दासम्म चलेको थियो, पार्टी नआउँदासम्म चलेको थियो, 7 सालदेखि चल्यो, 28 सालदेखि चल्यो, 46 पछि चल्यो, चाहिँ 62 63 पछि चल्यो। तिनीहरूका धन्दा भनेको सुन ओसार्ने, मान्छे बेच्ने, भ्रष्टाचार गर्ने, देश बेच्ने बाहेक अरू केही पनि भएन। अझै आम जनतालाई चाहिँ गुमराहमा राख्न पाइन्छ? कतिचोटि हुने हो एउटा मान्छे प्रधानमन्त्री? के का लागि हुने हो? के गर्ने हो त्यसले?
कतिचोटि हुने हो एउटा मान्छे सांसद, कतिचोटि हुने हो एउटा मान्छे मन्त्री, के गर्ने हो त्यसले, के गर्यो त्यसले, यो हेर्नु पर्दैन। आफ्ना चाहिँ शरीरभित्र भैँसी अटाएर बसेको छ, अर्काका चाहिँ शरीरको एउटा चाहिँ सानो दाग देखिरहेको छ। त्यो दाग पनि होइन, छ्यापेको छ, हिलो छ्यापेको छ र तेरो शरीरमा दाग छ भनेको छ, आफूले हिलो छ्यापेर। अनि यो हामीले पत्याइदिनु पर्ने रे। यो सही छैन, यो कसैलाई पनि सही छैन। चाहन्छु यो बोलीले भाषणले मात्र चाहिँ हामी फरक होइन। हामी के मानेमा फरक हो, विचारमा के मानेमा फरक हो, कार्यक्रममा के मानेमा फरक हो, के अरे नेतृत्वमा कसरी फरक हो, एजेन्डामा कसरी फरक हो, त्यो यावत कुराहरू छन्। पार्टीले चाहिँ बहुलवादलाई चाहिँ अङ्गीकार गरेको छ। नेपालको सन्दर्भमा बहुलवाद कसरी यो पार्टीले अङ्गीकार गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ। नेपाल बहुल जाति, बहुल भाषिक, बहुधार्मिक, बहुधर्म, सांस्कृतिक, भौगोलिक हिसाबले विविधता, यस्तो मुलुकमा यी सबै विचारहरूलाई चाहिँ एकमुष्टमा चाहिँ हामीले जोड्न सकेनौँ भने, यस्तो मुलुकमा यी सबै चाहिँ भाषा संस्कृतिहरूलाई हामीले एकमुष्ट रूपमा चाहिँ लिन सकेनौँ भने, राज्यको मातहतमा राख्न सकेनौँ भने अन्याय हुन सक्छ, देशको एउटा भेग नसमेटिन सक्छ। त्यसैले यो पार्टीले आफ्नो नीतिलाई चाहिँ बहुलवादको रूपमा चाहिँ अङ्गीकार गर्यो, त्यो सायद त्यो नेपालवाद हो। त्यो अरू कुनै पार्टीले चाहिँ लिएको चाहिँ विदेश नीतिभन्दा हाम्रो नीति फरक छ, अथवा कुनै अरू पार्टीले चाहिँ लिएका चाहिँ तपाईँको चाहिँ आर्थिक नीतिभन्दा हाम्रो नीति फरक छ, अथवा अरू कुनै पार्टीले लिएका तपाईँको चाहिँ निर्माण नीति, जेसुकै भन्नुहोस्, स्वास्थ्य नीति, शिक्षा नीति। अहिले भर्खर चाहिँ प्रदेश सल्लाहकारले भन्दै हुनुहुन्थ्यो हाम्रो शिक्षा यस्तो चाहिँ छ, कसरी हुन्छ विकास, त्यसैले फरक छ। 28 सालदेखि चाहिँ लागू भएको चाहिँ नेपाल शिक्षा प्रणाली मेकालेले चाहिँ निर्माण गरेको शिक्षा प्रणालीमा हाम्रो अब्जेक्सन के हो, त्यहाँ फरक छ। के कारणले चाहिँ आज चाहिँ त आम नागरिकको तपाईँको चाहिँ पहुँचभन्दा चाहिँ स्वास्थ्यको चाहिँ सेवाहरू चाहिँ माथि गइरहेको छ। तपाईँ हाम्रो मातहतमा अब लगभग हराइसक्यो, एउटा नागरिकले, सामान्य नागरिकले उपचार गर्ने अवस्था छैन। त्यसमा हाम्रो अब्जेक्सन छ, त्यहाँ हामी चाहिँ समाधान दिन चाहन्छौँ। के कारणले चाहिँ उद्योगहरू बेचिएर, के कारण आज चाहिँ के कारणले चाहिँ उद्योगहरू स्थापित हुन सकिरहेका छैनन्, त्यसमा हाम्रो अब्जेक्सन छ, त्यहाँ फरक मत छ। हरेक हिसाबले, वैचारिक हिसाबले, कार्यक्रमको हिसाबले, नेतृत्वको हिसाबले, हरेक हिसाबले फरक छ, वैचारिक छ, विकल्प छ र निर्विकल्प छ। यो निर्विकल्प यो चाहिँ वैकल्पिक पार्टी हो। यी यावत कुराहरू छन्। कुनै यो चाहिँ चाइनामा विकास भएका चाहिँ माओवादका चाहिँ जस्ता पार्टी होइनन्।